We are here for the grand opening of our Education Fair 2018 for DD Group of Companies, Australia and USA. As this is our first time in the educational field, as we are doing for the first time, fair is for the first time, I would like to welcome Bishnu Hari sir. Please have a seat. Please welcome him.
IPP, you can IPP.
And also I would like to welcome our ECAN IPP, Mr. Prakash Pandey sir, please.
Advisor Vishnu Pokhrel
And our advisor, Mr. Vishnu Pokhrel sir.
Secretary
Secretary Mr. Sir. Also, program लागि चाहिँ Indraman sir is one of the director of Dream Destiny Education Foundation. I would like to request him to speak a few words about this. Thank you so much.
ड्रिम डेस्टिनी एजुकेसन फाउन्डेसनको कार्यालय परिसरमा यहाँहरू सबैलाई स्वागत छ। हाम्रो शैक्षिक प्रदर्शनी, शैक्षिक मेला को उद्घाटन कार्यक्रमको लागि, यो अनौपचारिक उद्घाटन कार्यक्रमको लागि भन्छु म अझै। हामीले औपचारिक त्यस्तो केही त्यस्तो गरेनौँ। अनौपचारिक नै भए पनि उद्घाटन कार्यक्रमको लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने इक्यान अध्यक्ष विष्णुहरि पाण्डे सर र इक्यानका अन्य पदाधिकारी सरहरू, विभिन्न शैक्षिक संस्थाहरूबाट पाल्नुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू सबैमा हार्दिक नमस्कार र स्वागत गर्दछु। हाम्रो यस शैक्षिक मेलाको लागि यहाँहरूले जुन हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ पाल्नुभएको छ, आउनुभएको छ र हाम्रो शैक्षिक मेला सफलतापूर्वक सम्पन्न गराउनको लागि यहाँहरूले जुन भूमिका खेल्दै हुनुहुन्छ त्यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँहरूलाई पुनः एकपल्ट स्वागत गर्दै यस हाम्रो कार्यक्रम बेलुकासम्म सफलतापूर्वक सम्पन्न गराउनलाई यहाँहरूले आफ्नो अहम भूमिका निर्वाह गर्नुहुनेछ भन्ने आशा राख्दै पुनः स्वागत गर्दछु र धन्यवाद टक्र्याउँछु। अब यसभन्दा बाहेक हाम्रो शैक्षिक मेलाको बारेमा र यहाँहरूलाई केही शब्द हाम्रो ड्रिम डेस्टिनी एजुकेसन फाउन्डेसनका चेयरम्यान बुद्धिप्रसाद रेग्मी सरले बताउनुहुनेछ। हार्दिक धन्यवाद, स्वागत।
Thank you very much and welcome all of you guys. Very good morning. Good morning. This is really great morning today for all of us, especially for Dream Destiny Education Foundation. And I would like to welcome first all of the students, those you are interesting for abroad study and you are interesting for taking counseling from Australia and USA universities. Okay, we have almost 15 Australian institutions here and 5 USA institutions here. And I don't want to waste more minutes because the students, they are waiting over here. First of all, I would like to welcome all exhibitors. Thank you very much, all of you, your this precious time for Dream Destiny Education Foundation and all Dream Destiny Education team and my family, journalist and police force and every person I would like to welcome this morning again. And after few minutes we are going to inaugurate our this fair, and this time just I would like to request ECAN President Mr. Vishnu Hari Pandey just address few words about us and about the industry. And I would like to, same time I would like to request inaugurate the ribbon ceremony as well. Thank you very much and thank you all of you guys.
टिमलाई म तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। आफ्नै प्रमाइसिसमा यस्तो खालको मेला अर्गनाइज गर्दै हुनुहुन्छ, जसको कारणले विद्यार्थीहरूलाई स्पेसली डिफ्रेन्ट डेस्टिनेसनमा जाने, बाहिरको मेला गऱ्यो बाहिर गऱ्यो तर अफिस कहाँ छ, यी सबै कुराको एउटा ल्याप्सेस, तर भित्र इनहाउसमा यस्तो खालको मेला, यस्तो खालको सेमिनारहरूले चाहिँ डेफिनेटली स्टुडेन्ट्स र अभिभावकलाई एकदम फाइदा गर्छ। म यहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु, यहाँहरूको सफलताको शुभकामना दिन चाहन्छु। अस्ट्रेलिया र आज हुन गइरहेको मेला, अस्ट्रेलिया र अमेरिकाको लागि जुन मेला हुन गइरहेको छ, पक्कै पनि विद्यार्थीहरूलाई यसले फाइदा गर्छ भन्ने कुरा इक्यानले विश्वास पनि लिएको छ र हामी अलिकति खुसी पनि छौँ। इक्यानको मेम्बर तपाईँहरू एकदम पुरानो संस्था, अब दुई दुई ठाउँबाट बसेर पुतली सडक र चाहिँ सोरकोटेबाट आफ्नो सेवा दिइरहनु भएको छ विद्यार्थी र अभिभावकलाई। इक्यानको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु। र एउटा लामो एउटा हिस्ट्री र आफैमा पनि यसको यो ड्रिम डेस्टिनीको टिम, अब यसको चाहिँ चेयरम्यानदेखि लिएर यसमा काम गर्ने एक्जिक्युटिभहरूको जुन एउटा प्रोफेसनली काम गर्ने जुन इथिक्सबाट यहाँ गइरहनु भएको छ, हामी धन्यवाद दिन्छौँ पहिलो कुरा। र दोस्रो कुरा चाहिँ नेपालमा यसरी कन्सल्टिङको सेक्टरमा, परामर्शको सेक्टरमा यहीँका कन्सल्टेन्सीहरू सक्षम छन् र यति ठुल्ठुलो फेयरहरू अर्गनाइज गर्छन्, यति राम्रो प्रमाइसिस हरेक हिसाबले इक्विप छन् र विद्यार्थी र अभिभावकले परामर्श अलिकति सेन्सिटिभ सेक्टर भएको कारणले त्यसमा चाहिँ दिनुपर्ने क्रममा क्वालिफाइड एचआर ह्युमन रिसोर्सबाट दिने कुरा अलिकति डाउटको कुरा अरू बेलामा मानिन्थ्यो भने पछिल्लो समयमा चाहिँ यी सबै कुरा राम्रो छ र ड्रिम डेस्टिनीले जुन एउटा कन्ट्रिब्युट गरेको छ यो सेक्टरलाई इक्यान पुनः धन्यवाद दिन चाहन्छ। यो मेला मैले लगभग मैले त्यो विज्ञापनहरू अरू माध्यमबाट मैले हेरेको छु, करिबन 15 देखि 20 वटा जति अस्ट्रेलिया र युएसका कलेज एन्ड युनिभर्सिटिजहरूले जुन एउटा पार्टिसिपेन्ट्स गरेर एउटा one stop solution, one door, एउटै अम्ब्रेला मुनि जुन दिने प्रयास गर्नुभएको छ, तपाईँलाई धन्यवाद र यो निरन्तर रहिरहोस् र तपाईँहरूलाई इक्यानको तर्फबाट एकदमै धन्यवाद र सफलताको शुभकामना दिन्छु र यस्ता एक्टिभिटिजहरू फ्रिक्वेन्टली गर्नुहोस्। पुनः शुभकामना। Thank you.
Future chairman.
सुरुमै हुन्छ होइन, सुरुमै हुन्छ यो। मैले अघि भन्दै थिएँ सबै एकैचोटि फटाफट भइजायो।
सबैजना यतै बोलाउनु, सबैजना यतैबाट आउनु, यताबाट भिड गर्दा यताबाट फ्लो बढोस्।
खै मेरो यहाँको
सबैजना यताबाट जान्न, यताबाट म्याम, यताबाट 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 सबै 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 यताबाट जाने गर्नु। त्यहाँ
दुईवटा भोलिन्टियर्स त्यहाँ र त्यहाँ चाहियो क्या मलाई, छिटो न। अर्ना तल छ नि त, गइसक्यो, दुईवटा छिटो ल। हजुर, सबजना बिरामी। हजुर, ओके, यसबाट हिँड्नुहोस्, तपाईँहरूले जानुहोस् न है। तपाईँले फर्म भर्नुभयो? यो यहाँको फर्म भर्नुभयो? ए भोलिन्टियर हो, ओके ल।
है स्टुडेन्टहरूलाई।
मैले जाने बेलामा लगाएको थिएँ।
एक्टिभिटिज अब देख्नु होला नि त होइन, स्टुडेन्ट आइसक्नु भएको छ। I'm not sure है, म इन्फर्म गर्छु नि है हजुरलाई, म इन्फर्म गर्छु नि है, किनभने स्टुडेन्टहरू गइसक्नु होला, मिस हुनुहुन्छ कि भनेर। यहीँदेखि यहाँ हाम्रो काउन्सिलिङ रुम छ नि, विवेक सरको क्याबिन छ नि, त्यहाँनिर
माथि चेयर रेडी भएपछि फोन पाउँ है। रेडी छ?
75सम्म आउँछ भनेर।
175 आउँछ एग्रिगेट। फिजिक्स पढ्नुभएको? म्याथ्स?
हजुरको कहाँ हजुर? हस्पिटल त्यही दिवानमा छ। दिवान अगाडि हाम्रो क्लासमा छ। अनि जिआइबी कहाँ? एआइबिटी हाल्छ।
कुन कलेज हो?
तपाईँको पर्सेन्टेज कति छ ओभरअल? 2.65। अनि तपाईँको चाहिँ? Okay, you guys have a very good percentage बाहिर अप्लाई गर्नुको लागि।
फरेस्ट्री पढ्नु होइन? सो के प्लान छ, के पढ्ने प्लान छ फर्दर?
फर्दर अब त्यही ब्याचलर गर्नु खोजेको थिएँ, तर
फरेस्ट्रीमै? हाम्रो चाहिँ फरेस्ट्रीमा चाहिँ खासै मिल्छ जस्तो लागेन। म तपाईँको एकपल्ट देखाउँछु ल सरलाई। टेक्निकलमा हामीसँग चाहिँ टेक्नोलोजी बेस मात्रै भएकोले गर्दाखेरि फरेस्ट्री त्यति रेलेभेन्ट छैन जस्तो लाग्यो। तपाईँको पनि फरेस्ट्री नै हो? ओके, सो हामीसँग चाहिँ तपाईँको फ्लेक्सिबल कोर्सेस छ, बट then still हामीसँग चाहिँ टेक्निकल साइन्सहरू अनि त्यसरी हस्पिटालिटी, नर्सिङहरू, हेल्थ साइन्सहरू, क्लिनिकल साइन्सहरू छ होइन, तर फरेस्ट्री चाहिँ उति मिलेन।
बट यो forestry.
Academic qualification is a bit easier than nursing. The year 12, we look for only 55, because 50 is a bit low, so 55 minimum. And then academic, I mean the English, overall 5.5, yeah. But it's better to have like 6.0, overall. Yeah, still 5.5 is okay to apply, but to make it more purpose. So they just asking why you want to study business, how this going to be connected your future job opportunity, why you specifically interested in. Of course, you have to write down some kind of initial draft, and then the dream, consultancy, I mean, they can support, but also we can give you some like advice or guidelines so that you have to make very strong story. And then the
अरू सबै भइसक्यो। You'll get time to manage all the fees and then अर्को भनेको यो अस्ट्रेलिया दिनु। सो एटको चाहिँ यो हो होइन। सो यहाँ मिसकन्सेप्सन चाहिँ के छ भन्दा
त्यो मेरो
चाहिन्छ।
तपाईँको टाउकोमा लाग्छ।
सरी,
एउटा पनि पाउँदैन होइन? अहिले त केही नै हुन्छ, कस्तो मजाले छिरिहाल्यो।
त्यही भएर अप्सन यो यसमा।
No, no, no. No, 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 no. Yes, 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 yes. Right.
यो धेरै एक्साइटेड चाहिँ हुनु हुँदैन यार।
Yeah. One more chance.
छिटो चान्स हो।
बल त्यता छिर्न खोजिरहेको थियो।
ल, गुड लक। ल, ready? 1 2 3। Okay, 2 3 1 3।
दुई चान्सै घुम्यो, कसैले लिएन।
पक्काको खेलाडी आयो है अब चाहिँ।
ल किटक्याट, किटक्याट,
लुक लुक लुक,
किटक्याट।
अर्कोचोटि वान चान्स, एउटा चान्स छ तपाईँको।
Alright, let's go. Him first.
Unexpected. Here you go, sir. Bro, बिस्तारै यार।
IT पढ्न जान सक्छु, डिप्लोमा IT, यो 1.5 वर्ष पढ्नलाई $16,000 अनि थप एक वर्ष चाहिँ यदि नेटवर्क सेक्युरिटी मनपर्छ र स्पेसलाइज गर्न मन छ भने मात्र। नेटवर्क सेक्युरिटी भनेको अब हाम्रो केबलिङ गर्ने, हाम्रो डेटाहरू गरेर लिकेजहरू रोक्ने।
तपाईँ भोलि नै आजदेखि आइएल्स क्लास जोइन गरिहाल्नु। अब एकदम राम्रो छ, पर्सेन्टेज पनि एकदम एलिजिबल हुन्छ। तर आइएल्समा केही नभए नि अब 5.5 ल्याउनु भयो भने।
तिमीलाई 1 आवरको मिनिमम ट्राभल लाग्छ अनि आउन जान 2 our plus भयो हो, 2 आवर्स।
सो म तपाईँलाई कलेजको बारेमा अलिकति भनिदिन्छु, अनि त्यसपछि तपाईँको हजुर।
के भन्दा पनि मेरो चाहिँ होइन, खास गरी 18 नै पुगेको छैन क्या, त्यही भएर।
18 कति टाइम छ?
18 अब आउने, म 2001 अगस्त 23को हो।
तपाईँ 11मा हुनुहुन्छ, तपाईँको 12 क्लियर भएको, रिसेन्टली ट्रान्सक्रिप्टहरू लिइसक्नु भएको, गरिरहनु भएको छ कि गरिरहनु भएको छ? कहाँबाट गरिरहनु भएको छ?
कोर्स पढिरहेको चाहिँ आरटिसी।
आरटिसीबाट। तपाईँको?
Info Education Hub. Info Education Hub.
Nepali student कसरी एनआरआई हुन्छ क्या यो मोस्टली चाहिँ हाम्रो कलेज चाहिँ अलमनाई यो सिइओ होइन, हाम्रो सिइओ चाहिँ फर्स्ट एनआरएन प्रेसिडेन्ट बुझेछ नि, एनआरएन अस्ट्रेलिया हुन्छ नि, रेजिडेन्ट नेपाली एनआरएन एसोसिएसन अहिले चाहिँ।
So yes.
So you have to pay housing,
So dormitory, yeah, meal, Yeah.
dormitory, meal plan, yeah, and other.
And then you pay to the university.
Yeah.
Yeah. And then before you go, yeah.
Before you go.
And then
university send us no, after yeah.
So after 2 seconds, Yeah, 30 seconds, and then if yes, then they give visa.
After the 30, yeah.
This time.
Yeah.
Oh, I see. And then after that.
नमस्ते, म रबिन लामिछाने। म चाहिँ युनिभर्सिटी अफ टेक्सास एट टाइलरमा अहिले अध्ययनरत छु र मलाई चाहिँ अहिले नेपालको यो विदेश जाने ट्रेन्ड छ नि, त्यसको लागि चाहिँ मैले गत 8 महिनादेखि सिलिकन एजुकेसन फाउन्डेसन दिल्ली बजारबाट मैले काम गरिरहेको छु। म तपाईँहरू जस्तै आउने जुनियरहरूलाई चाहिँ आफ्नो एक्सपिरियन्सद्वारा तपाईँहरूलाई चाहिँ काउन्सिल गर्छु। मेनली चाहिँ मैले दुईवटा मार्केटहरू चाहिँ अस्ट्रेलिया र युएसको जुन ट्रेन्ड छ त्यो चाहिँ मैले राम्रोसँग बुझेको छु। यदि कुनै जुनियर हुनुहुन्छ, तपाईँलाई कुनै चुज गर्न युएस वा अस्ट्रेलिया दुईवटाको डिफ्रेन्स केही छ, केही चाहिन्छ भने मसँग आएर बुझ्दा हुन्छ। आज दिउँसभर म यो जेटिआईको स्टलमा हाम्रो डिडी एजुकेसनले गर्नुभएको इभेन्टमा म अहिले एभाइलेबल छु।
यो एक्जिबिसन भइरहेको छ होइन, स्टुडेन्टहरू कति आइरहनु भएको छ र तपाईँलाई कस्तो लागिरहेको छ, समग्रमा कस्तो महसुस गर्नुभएको छ?
हजुर। हुन्छ नि, म आफू नै स्टुडेन्ट भएपछि आफू जस्तो स्टुडेन्टहरूलाई जुनियरहरू छ नि उनीहरूलाई सिकाउँदा लाग्दा एकदम रमाइलो लाग्छ होइन। आफू नै स्टुडेन्ट हो, लाइक अब कति 6 मन्थ अगाडि त म पनि उता उनीहरू जस्तै नै आउँथेँ नि त होइन। त त्यो आउँदाखेरि मैले कस्तो फिल हुन्छ दुइटै बुझाएको छु, त्यही भएर यता गर्दा मलाई एकदम रमाइलो हुन्छ। लाइक अब स्टुडेन्टको फ्लोहरू पनि बिहानबाट प्रोग्राम स्टार्ट भएको खासै धेरै भएको पनि छैन। अहिले चाहिँ स्टुडेन्ट भर्खर 10 जना आउनुभयो, फेरि त्यसपछि आइराख्नु भएको छ। अहिलेको फ्लो चाहिँ आज मौसम त्यति नराम्रो भए पनि स्टुडेन्टको फ्लो चाहिँ एकदम राम्रो।
अब यो जेटिआईको बारेमा अलिकति किन जाने जेटिआई पढ्नलाई होइन?
जेटिआई हजुर, जेटिआई भनेको त नाम नै सुन्नु है, नाम चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ। अहिले कलेजको नाम चाहिँ जब ट्रेनिङ इन्स्टिच्युट भनेर छ। त्यसो भने हाम्रो के छ भन्दा हाम्रो थ्योरिटिकल एप्रोचभन्दा प्र्याक्टिकल एप्रोच चाहिँ एकदम बढी छ। जब ट्रेनिङ भनेपछि तपाईँले पछि जब के गर्नुहुन्छ त्यसको लागि सबै कुना कुनाको ट्रेनिङ भनौँ बुझौँ। अनि हाम्रो चाहिँ क्याम्पस चाहिँ 3 ठाउँमा छ मेलबर्नको, एउटा हाम्रो डेडङ अनि सनसाइन भन्ने 2 ठाउँमा, अनि अर्को चाहिँ मेन डाउनटाउनमै छ भनौँ बुझौँ है। त्यहाँ चाहिँ त्यसले गर्दा हाम्रो चाहिँ आउने स्टुडेन्टहरू चाहिँ विगत 12 वर्षदेखि हामीले नेपाली स्टुडेन्टहरू लान लागेको एकदम धेरै भयो। त्यही भएर हामीलाई चाहिँ एकदम अब स्टुडेन्टलाई केही हेल्प चाहिन्छ, लाइक हामी नेपाली हो, अब अर्कै ठाउँ छ जानु त एकदम प्रब्लम त हुन्छ नै। त्यही भएर हाम्रो चाहिँ त्यो पहिले स्टुडेन्ट आउनु छ भने उनीहरूलाई त्यो एकोडोमसँग हुन्छ नि सबै एयरपोर्ट पिकअप सबै हामीले सजिलै मिलाउन सक्छौँ। अनि त्यसपछि हाम्रो जेटिआईको मेन फिचर भनेको वर्क प्लेसमेन्ट। जब तपाईँ पढ्नुभयो हामीले तपाईँलाई पढेपछि हाम्रो आफ्नै इम्प्लोइमेन्ट सेन्टर छ, त्यो सेन्टरबाट तपाईँलाई जबको लागि एप्लाई गर्ने, कुनै न्यू जब छ ओपनिङ छ भनेर दिने त्यो गर्छौँ। अर्को हाम्रो भनेको चाहिँ इन्डस्ट्री पार्टनर, हामीसँग अस्ट्रेलियाको मेन मेन कम्पनी एराउन्ड 50 जनासँग चाहिँ हाम्रो डिरेक्ट लिङ्कअप छ। उनीहरू चाहिँ वर्षमा एकचोटि आउनुहुन्छ, वर्षमा दुईचोटि हाम्रो चाहिँ करियर फेयर हुन्छ, त्यो चाहिँ सबै इन्डस्ट्रीको आएर डाइरेक्ट स्टुडेन्टसँग वान अन वान टक पनि हुन्छ।
केही समय भयो सुरु भएको, धेरै समय त भएको छैन।
हजुर हजुर हजुर।
कस्तो भइरहेछ, कस्तो गरिरहनु भएको छ, कति विद्यार्थी आइरहनु भएको छ, फ्लो कस्तो छ?
राम्रो नै भइरहेछ। शनिबारको दिन अब विद्यार्थीहरू घुम्नहरू जान छोडेर आइरहेछ होइन, यतिको आउनु चाहिँ म राम्रो नै भन्छु, राम्रो नै छ फ्लोहरू त।
अलिकति यो Sydney City College of Management कस्तो किसिमको कलेज हो, त्यहाँ चाहिँ किन अध्ययन गर्न जाने त्यो अलिकति बताउनु।
Sydney City College of Management चाहिँ एउटा भेट कलेज हो, जसमा चाहिँ हाम्रो भेट कोर्सहरू लाइक सर्टिफिकेट, डिप्लोमा, एडभान्स डिप्लोमाहरू पढाइन्छ। हाम्रो डिफ्रेन्ट फिल्डहरूमा पढाइन्छ, जस्तै आइटी, हस्पिटालिटी म्यानेजमेन्ट, अकाउन्टिङ अनि लिडरसिप म्यानेजमेन्ट छ। हाम्रो चाहिँ सिडनीको प्यारामाटामा छ यो कलेज, वान अफ the आइटीको लागि बेस्ट कलेजै भनौँ। सो हामी चाहिँ भर्खरै 1 इयर कम्प्लिट गर्दैछौँ यो इन्डस्ट्रीमा, Sydney City College of Management चाहिँ।
Thank you.
विशेष गरेर हजुरसँग काउन्सिलिङ गर्न आउने विद्यार्थीहरूको इन्ट्रेस्ट के पाउनु भएको छ, उनीहरू कुन सब्जेक्ट पढ्नलाई यहाँ अस्ट्रेलिया जान चाहन्छन् होइन, उनको साइकोलोजी चाहिँ कस्तो पाउनुभयो यहाँ?
मैले अहिले चाहिँ आज आएको स्टुडेन्टहरूमा चाहिँ अलिकति आइटीको लागि धेरै देखेँ होइन। मैले आज 4-5 जनालाई काउन्सिलिङ गरेँ होला, त्यो all of them they were for IT, they were interested for IT. So recent pass आउटहरू पनि हुनुहुन्थ्यो, एक वर्ष अगाडि पास आउट पनि हुनुहुन्थ्यो, सबैजना चाहिँ आइटीकै लागि नै इन्ट्रेस्टेड देखेँ मैले चाहिँ। आज चाहिँ मेरो IT interested स्टुडेन्टहरूसँग मात्रै इन्काउन्टर भइरहेछ भनौँ न।
हजुरको परिचय दिइदिनु।
म चाहिँ Anisha Joshi, Sydney City College of Management चाहिँ एज इन्टरनेसनल एडमिनिस्ट्रेसन अफिसर चाहिँ कार्यरत छु। भेट कलेज हो, सो भेट कोर्स भनेर केही सुन्नुभएको छ? डिप्लोमा, एडभान्स डिप्लोमाहरू छ हाम्रो।
हुन्छ, मैले भनेको 7 is band नल्याइकन त उपाय छैन। त्यो भएर नआउँदाखेरि अहिले चाहिँ उपाय तत्काल टेम्पोररी उपाय छ भनेको नेपालमा फर्कने। पिआर हो भने चाहिँ अस्ट्रेलियामा पर्मानेन्ट रेजिडेन्सी लिनलाई।
सरलाई स्वागत छ सर्वप्रथम।
हजुर, धन्यवाद।
जस्तै एक्जिबिसन भइरहेछ, कस्तो भइरहेछ समग्रमा कस्तो अनुभव गरिरहनु भएको छ, फ्लो कस्तो छ स्टुडेन्टको, त्यहाँबाट सुरु गर्नु।
डिडी ग्रुपले पहिलोचोटि यस्तो मेला गर्दैछ र यो मेलामा वास्तवमा सहभागी हुन पाएकोमा म क्विन्सफोर्ड कलेज, भाइब कलेजको तर्फबाट अत्यन्त खुसी छु। उहाँहरूले जुन क्विन्सफोर्ड र भाइबलाई अपर्च्युनिटी दिनुभयो, बिहान 10 बजे ओपनिङ भन्नुभएको थियो, त्यही अनुसार समयमै ओपनिङ भयो। त्यस पछाडि जुन मात्रामा विद्यार्थीहरू आइराख्नु भएको छ, फ्लो पनि राम्रो छ। मैले अत्याधिक मात्रामा +2 सकेका विद्यार्थीहरू नै भेटेको छु र फेरि मैले रिप्रेजेन्ट गर्ने कलेज क्विन्सफोर्ड कलेज र भाइब कलेजले पनि स्पेसलाइज नै 10+2 पछाडिका विद्यार्थीहरूलाई नै पढ्नलाई स्पेसलाइज गर्ने भएको अर्थमा पनि धेरै विद्यार्थीहरू मलाई त्यही तहकाले भेटिराख्नु भएको छ। नर्मली अस्ट्रेलियामा युनिभर्सिटी एजुकेसन या भोकेसनल कलेजहरूमा पढ्नका फाइदाहरूका बारेमा पनि उहाँहरूले कुराकानी गरिराख्नु भएको छ।
जस्तै एक्जिबिसनमा जुन विद्यार्थीहरू आइरहनु भएको छ, उहाँको चाहिँ क्युरियोसिटी के जान्न चाहिँ बढी इच्छुक हुनुहुन्छ र कस्तो विषय चाहिँ हामीले पढ्न पाउने, उहाँको चाहिँ उहाँ गइसकेपछि हामी कसरी सेक्योर हुन्छ भन्ने किसिमको पढाइदेखि जबको विषयमा के छ, कस्तो पाउनुभयो?
मुख्यतः जस्तै हाम्रो कलेजमा हामी अकाउन्टिङ पढाउँछौँ, बिजनेस पढाउँछौँ, लिडरसिप म्यानेजमेन्ट पढाउँछौँ, हस्पिट्यालिटी पढाउँछौँ, त्यसमा पनि अझ कुकरीमा स्पेसलाइज गराउँछौँ, नर्सिङ पढाउँछौँ, चाइल्ड केयर पढाउँछौँ, एज केयर पढाउँछौँ, त्यसै हेयर ड्रेसिङ र इभन बार्बरिङ पढाउँछौँ। यी अनगिन्ती कोर्सेसहरू हामी पढाउँछौँ जुन नर्मली ब्याचलरको पार्टको रूपमा रहेका भोकेसनल लेभलका कोर्सहरू हुन्। यी कोर्समा नर्मली विद्यार्थीहरूले युनिभर्सिटी र कलेज पढ्दाका फाइदा बेफाइदा, कलेजहरू रिजनेबल प्राइसमा हुन्छन् भनेपछि किन क्विन्सफोर्ड जाने, किन भाइबने जाने भन्ने विषयवस्तुहरूमा कलेज किन जाने अनि कलेज जाँदै गर्दा किन क्विन्सफोर्ड र भाइब जाने, यिनै विषयवस्तुमा विद्यार्थीहरूको अधिकांश प्रश्नहरू केन्द्रित भएको पाएँ। अस्ट्रेलियन जीवनशैलीमा के नेपाली विद्यार्थीहरू नेपालबाट लगानी गरेर पढ्न सक्षम छन् त, कसरी चाहिँ त्यो वास्तवमा सबल हुन सकिन्छ, गर्न सकिन्छ भन्ने कुराकानीमा पनि केही विद्यार्थीहरूका प्रश्नहरू मैले पाएँ। जे होस् अत्यन्त क्युरियस छन् र अस्ट्रेलियाको बारेमा र त्यहाँका शिक्षण संस्था, त्यहाँ उपलब्ध कोर्सहरूको बारेमा नजिकबाट बुझ्ने प्रयास गरेको मैले पाएको छु।
Thank you sir.
धन्यवाद।
नर्सिङ हो? This way please. Ma'am एकछिन बस्दै जानुभयो है। आइएनटीमा हजुर पनि होइन, नर्सिङ होइन?
स्नेहामा यहाँ बस्दै गर्नु न है, उता यहाँ बस्दै गर्नु।
म्याम हजुर के को लागि हो?
एकछिन खाली छैन। IT right, accounting right? अच्छा।
एकताल अप्लाई पनि गरिसकेँ मैले होइन। त्यो बेला चाहिँ अब फेरि म टफल च्याट फेरि गरेँ। स्कोर पनि टफल च्याटमा स्कोर पनि लो छ क्या मेरो। टफलमा जम्मा 61 छ, 62 छ, च्याटमा जम्मा 140 छ। मैले घर बसी प्रिपेयर गरेँ त्यो बेलामा होइन। अनि स्कोर पनि धेरै राम्रो आएन। मैले एकचोटि एमबेसी पनि गइसकेँ, एकचोटि अप्लाई गरेर रिजेक्ट पनि भइसकेँ। अनि त्यो फाइनेन्समा फेरि एकचोटि खाँदै मेरो होइन। अब फाइनेन्स भएपछि त अब च्याट टफल गरेर फेरि राम्रो स्कलरसिप ल्याएर अप्लाई गरेर फेरि पनि रिजेक्ट हुन्छ। अनि फेरि पनि अब गरेर राम्रो युनिभर्सिटी अप्लाई गरेर जाउँ भनेर।
अनि अरू अरू रहन्छ होइन अस्ट्रेलियन बेसमा। हजुर हजुर। के के छ? अब नलाग्यो पक्ना झोल त्यो त अरू।
ब्राजिल होइन, African country. Mail at bishnuharibndy.com. Cheers. Get. कस्तो राम्रो
तपाईँलाई त्यसै हेडसेट दिएर मात्रै हुँदैन, बच्चालाई हामी 10 जनाभन्दा बढी राख्दैनौँ। एउटा क्लास हुन्छ 10 जना, एउटा टिचर दिन्छौँ हामी।
Our specialist areas include nursing, aged care, disability care and community services. All of our training programs are developed to suit the needs of individuals and employers while Must also ensure that the latest industry requirements are met. One of our key business goals is to meet the needs of industry and employers while also ensuring the best education and training practices are
Like practical education, you can go to diploma. अर्को कुरा जस्तो अर्को हाम्रोमा फाइदा के छ भन्दाखेरि हाम्रो कलेजको हामीले के फाइदा छ, if you go to diploma in our college, हामीले तपाईँको यहाँबाट जाँदा तपाईँले उहाँले हेर्नु पनि आउनु भएको छ, तिर जानुभएको छ है, यहाँबाट जानु हामीले स्टुडेन्टहरूको
Because the scholarship scheme is pretty much same. You only have to pay a little bit more for this. And another benefit to it, this is not only nursing, it does have public health, recreational therapy, things which can aid to your study of nursing in this university. But this university is vibrant, it's ranked a top 200 best college in the world. If you do that, the minimum requirement is 6 IELTS.
के हो? विवेक सरसँग जाउँ, आउनुहोस्। यसको लागि तिम्रो चाहिँ करिब करिब 40 लाख तिमीले चाहिँ ब्याङ्कमा ब्यालेन्स राख्नुपर्छ। 40 लाख ब्यालेन्स राख्यो भने तिम्रो लजिङ, फुडिङ अनि कलेजको फी रिकभरी हुन्छ। यो कोर्स सुरु तिमीले चाहिँ अर्ली चाइल्डहुड पढ्ने कि यो चाहिँ डिप्लोमा?
Diploma early childhood.
यो हुन्छ, यो 16,000।
To get overall 6 is band 5 or better score. यो पढ्नलाई पनि यति चाहिँ ल्याउँछ, तर त्यहाँ एउटा कन्डिसन चाहिँ जस्ताको जस्तै हुन्छ। यो सर्टिफिकेट 4 एक वर्षमा पढेर भ्याएर डिप्लोमा सुरु गर्नुभन्दा अगाडि यो 7 इच ब्यान्ड चाहिँ ल्याउनै पर्ने भन्ने कन्डिसन चाहिँ हुन्छ। यसले के चाहिँ फाइदा भयो त?
भइसक्यो दिनु। ए होइन सर, यो डिडी एजुकेसन फाउन्डेसनले गरेको अस्ट्रेलिया अमेरिका एजुकेसन फेयर कस्तो भइराखेको छ, विद्यार्थीहरूको उपस्थिति कस्तो पाउनु भएको छ, त्यो विषयमा बताइदिनुहोस्।
मिलाई मिलाई सोध्नु। हजुर, डिडी ग्रुप अफ कम्पनीले गरेको चाहिँ यो एजुकेसन फेयर अहिले हामी चाहिँ 10 बजेबाट अहिले 12-1 बजेको समयमा करिब करिब हाम्रो 200-300 जना स्टुडेन्टहरू भिजिट गरेको चाहिँ अवस्था छ। यो अस्ट्रेलियन एजुकेसन र हामीले चाहिँ युएसए एजुकेसनको बारेमा स्टुडेन्टहरूलाई आवश्यक परेको चाहिँ रिक्वायरमेन्ट खुद रिप्रेजेन्टेटिभहरूसँग उहाँहरूलाई नै खुद भेटाएर आफैले राम्रोसित बुझ भनेर हामीले चाहिँ हाम्रो मेन उद्देश्य चाहिँ त्यही हो। भन्न त हामी आफै नै भनिहाल्छौँ, तर रिप्रेजेन्टेटिभहरूसँग सोधेर बुझेर उनीहरूले जति बुझ्न सक्छन् त्यो उनीहरूलाई अझ फ्रुटफुलको विषय हुनसक्छ। त्यसकारण हामीले चाहिँ यो एजुकेसन फेयरको चाहिँ आयोजना गरेका हौँ। यो चाहिँ एकदम राम्रो भइरहेछ। अब पछि भरे 5 बजेसम्म कस्तो हुन्छ जहाँसम्म लाग्छ यस्तै आश गरिरहेका छौँ। एकदम राम्रो चाहिँ भोल्युममा आइरहनु भएको छ स्टुडेन्टहरू।
विद्यार्थीहरूको जिज्ञासा चाहिँ कस्तो हुँदो रहेछ यो फेयरमा आउने विद्यार्थीहरूको?
विद्यार्थीहरूको जिज्ञासा कुनै कुनै बच्चाहरू एकदमै आफूलाई लागेको आफ्नो मेन समस्याहरू के के हो, त्यो कुनसँग बुझ्न सक्छु भन्ने चाहना चाहिँ एकदम तीव्र भएको पाइयो। अर्को कुनै कुनै स्टुडेन्टहरू के बुझ्ने होला, कुनसँग गएर के बुझ्ने होला भनेर एकदमै दोधारमा परेका स्टुडेन्टहरू पनि यहाँ हामीले भेटेका छौँ र उहाँहरूलाई मैले क्लियर रूपमा चाहिँ कलेजको बारेमा विभिन्न कलेजहरू बुझ्नुहोस् र फी स्ट्रक्चर बुझ्नुहोस्, लजिङ फुडिङ बुझ्नुहोस्, उहाँ उता बस्दाका खाँदा बस्दाका कस्टहरू कति लाग्दा रहेछन्, उहाँ गएर तत्कालै जब गर्दा पिआरका कुरादेखि लिएर मैले सबै हाम्रो चाहिँ स्टुडेन्टहरूलाई मेरो डिपार्टमेन्टबाट मैले बुझाइरहेको छु। उहाँहरूलाई चाहिँ जहाँसम्म लाग्छ मैले काउन्सिलिङ गरेका बच्चाहरूलाई त्यति गाह्रो छैन, उहाँहरूले बुझेर जानुभएको छ।
खुसी भएर जानुभएको छ यो रुमबाट बाहिर निस्कँदाखेरि। अरू अरू साथीहरूले, अरू अरू रिप्रेजेन्टेटिभहरूले पनि आशा छ यसरी नै बुझाइदिनु भएको छ होला।
भनेपछि तपाईँ आयोजकको तर्फबाट भन्नु पर्यो भने मेला, यो शैक्षिक मेला सफल हुँदैछ, राम्रो हुँदैछ, हजुरहरूले योजना गरे अनुसारै भइरहेको छ, विद्यार्थीको उपस्थिति त्यही अनुसार पाउनु भएको छ,
सफल हुँदैछ सर। हजुर सर, हजुर। अझै भोल्युममा खोजेका थियौँ, अझै नपुगेको हो कि जस्तो मलाई लागिरहेको छ। टेबल चेयर त खाली छैन, मैले रेगुलर काउन्सिलिङ दिइराखेको छ। चाहिँ अझै हामीले चाहिँ आउँदै हुनु होला। पानी समय बाँकी छ, पानीको कारणले पनि पानी परिराख्यो अलिकति चाहिँ बच्चाहरू अब शनिबारको दिन त्यो कारणले पनि ढिलो ढिलो हुनसक्छ।
समय बाँकी छ।
आशा छ अबका घन्टाहरूमा पनि उहाँहरू यही रूपले चाहिँ आइरहनुहुनेछ भन्ने आशा गरेकी छु।
हस्, thank you.
The thing is, like, you can choose any subject. I mean, if you're really interested in educating people and
यहाँ चाहिँ कस्तो हो कि म
त्यसरी गर्नुपर्छ। तिमीहरूले अहिले डेट लियो भने अझै
मेरो नागरिकता बनाउँदा होइन, मान्छेहरू पाउँदा निस्केको हो क्या। गाविस अध्यक्ष ऊ
2 years back हो? कहिले दिनुभयो आइएल्स? नो, आइएल्स चाहिँ कहिले दिनुभयो भने?
आइएल्स।
ल ठिक छ।
ए भर्खर मामाको फोन आइदियो यहाँ, म यता भर्खर
डिप्लोमा चाहिँ यहीँ जोडिन्छ ब्याचलरमा।
अनि म सोह्र खोटे आइपुगेको छु, म यहाँ सानो माथि भर्खर रजिस्टर गराएको छुइनँ, त्यही भएर नमिलेमै छु। बेलुका अब कतिखेर मेरो 4-5 बजी म त्यहीँबाट सिद्धिन्छ होला, अनि आउँछु अब अलिकति नमिलेर मैले आएँ।
त्यो विभिन्न कुनै पर्टिकुलर अर्गनाइजेसनको होस्, कुनै पर्टिकुलर फिल्डको होस् अथवा कुनै पर्टिकुलर भनौँ न अलिकति ठुलै उसको च्यानलकै होस्।
शुभ नाम भन्नु पहिला।
कुशल म बागलुङबाट।
कहाँबाट आउनुभयो? अनि कुन देश जानको लागि बुझ्न आउनुभएको थियो र यहाँ तपाईँले जे सोचेर आउनुभएको थियो त्यो पाउनुभयो?
अस्ट्रेलिया जानको लागि बुझ्न आएको थिएँ। अब जे सोचेर थिएँ त्यो चाहिँ भयो। राम्रो काउन्सिलिङहरू रहेछ, सबै युनिभर्सिटीहरूलाई भेट्नु रहेछ, खुसी लाग्यो।
जे पाइन्छ जस्तो लागेको थियो त्यो चाहिँ तपाईँले पाउनुभयो होइन, सन्तुष्ट हुनुहुन्छ?
हजुर, पाएँ। हजुर।
Thank you.
मेरो नाम सन्तोष कँडेल, बागलुङ, तर बसिरहेको चाहिँ यहाँ काठमाडौँ।
कहाँबाट आउनुभयो? यो कुन कन्ट्रीमा जानको लागि तपाईँ बुझ्न आउनुभएको थियो र त्यहाँ जानको लागि कस्तो काउन्सिलिङ पाउनुभयो होइन, सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
सन्तुष्टै छु भनौँ होइन। अस्ट्रेलियाको लागि प्लान गरिरहेको, जस राम्रो गाइडलाइन दिनुभयो, राम्रो लाग्यो।
सबै तपाईँलाई के जानकारी आवश्यक परेको थियो सबै पाउनुभयो?
हजुर, त्यो चाहिँ सबै बुझेँ।
Thank you.
शान्ति तामाङ, बौद्धबाट आएको।
यो जुन फेयरमा आउनुभयो होइन, कुन कन्ट्री जानको लागि आउनुभएको थियो र त्यो कन्ट्री जानको लागि तपाईँलाई के नलेजहरू आवश्यक थियो त्यो पाउनुभयो कि पाउनु भएन र कतिको चाहिँ यहाँबाट चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अस्ट्रेलियाको। हजुर, म चाहिँ जस्ट यहाँ +2 सकेको, अस्ति भर्खर रिजल्ट आयो। Then bachelor गर्न चाहिँ उहाँ जाने त्यो उयो भयो, सोच भयो। प्लस उहाँ चाहिँ दिदीहरू पनि हुनुहुन्छ। Then अनि उहाँ गएर चाहिँ लाइक ब्याचलर गर्ने, अनि उहाँ गएर कुन सब्जेक्ट पढ्न पाउँछ त्यो थाहा भयो। अनि then त्यहाँ गएर अब त्यहाँ म कुन कलेज गर्ने त्यहाँ म्यामहरूले काउन्सिलिङ दिनुभयो।
तपाईँले जे खोज्नु भएको थियो त्यो पाउनुभयो?
भयो, हजुर।
Thank you.
Thank you.
मेरो नाम रबिना कौर, बौद्धबाट।
कहाँबाट आउनुभयो? हजुर। अनि कुन कन्ट्रीको लागि बुझ्न आउनु भएको थियो र जे बुझ्न आउनु भएको थियो त्यो प्राप्त भयो कि भएन?
म युएसको लागि बुझ्न आएको थिएँ अनि धेरै राम्रो काउन्सिलिङ पाएँ। I was worried about my GPA and then I got a little confident and then I was a little confused about मेरो कुन चाहिँ कोर्स लिनुपर्ने, because I was doing business and I want to do business and further study also, and त्यहाँ बिजनेस चाहिँ बेस्ट चोइस होइन, अनि अर्कै it gave me another choice and then I was really happy to do that.
Have you get complete information from this exhibition?
Yes, I'm really happy.
Okay, thank you. होइन,
मेरो नाम उन्नति श्रेष्ठ, म अहिले कलङ्कीबाट,
अब कुन कन्ट्री जानको लागि काउन्सिलिङ लिन आउनु भएको थियो अनि यहाँ कस्तो पाउनुभयो काउन्सिलिङबाट तपाईँलाई चाहिँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
म अस्ट्रेलिया।
पूजा काउन्सिलिङ लिनुभयो यहाँबाट होइन, के छ तपाईँले जे खोज्नु भएको थियो इन्फर्मेसनहरू पाउनुभयो?
मैले खोजेँ भन्दा बढी।
सोच्नु चाहिँ के भएको थियो तपाईँ?
मैले सोध्न त पहिला सुरुमा अस्ट्रेलिया होइन अमेरिका थियो। म अमेरिकाको लागि फर्स्टचोटि ट्राई गर्दाखेरि पासपोर्टमा छाप हान्छ भनेर अनि उ गरेन, डराएँ। अनि फेरि एकचोटि भन्दा युज हुँदैन नि त त्यो छाप हानेपछि, त्यही भएर अस्ट्रेलिया ट्राई। अनि फ्यामिलीहरू नै अस्ट्रेलियामै हुनुहुन्छ, तर पनि पढ्न जानको लागि चाहिँ अमेरिका सजिलो थियो, अनि भयो नि अस्ट्रेलिया नै भयो।
कम्प्लिट इन्फर्मेसन पाउनुभयो फेयरबाट कम्प्लिट इन्फर्मेसन पाउनुभयो होइन? Thank you.
Welcome.
मेरो नाम सुन्ता बस्नेत, म सुन्दरजलबाट। म चाहिँ अहिले +2 पास गरेर अस्ट्रेलियाको लागि डिप्लोमा नर्सिङको लागि एप्लाई गर्दैछु। Let's see, अब आइएल्ट्स दिन्छु होइन, आइएल्ट्स दिएर यदि राम्रो आयो भने डिप्लोमा नर्सिङ गर्छु, नत्र एजिङबाट गएर अनि उहाँबाट प्रोसेसिङ गरेर डिप्लोमा नर्सिङ जसरी पनि गर्छु।
यो फेयरबाट तपाईँले जुन काउन्सिलिङ लिनु भएको थियो त्यो कम्प्लिट पाउनुभयो कि पाउनु भएन त्यो भन्नुहोस्।
यस, मैले completely पाएँ।
Are you satisfied?
या, सेटिस्फाई छु, राम्रो लाग्यो, जस थाहा नभएको कुराहरू सिक्न पाएँ होइन।
Thank you very much.
Thank you sir.
आज घरमा हामी दुईजना मात्रै। घरमा डिनर। म फेरि
Thank you very much. Thanks for your time.
Thank you very much.
Take a picture now.
I would like to welcome Mr. Nisha.
Sharma. Sir.
I would like to invite Mr. Murali Prasad Silwal, Prahari Sahayak Nirikshak, for helping us our secretary. Thank you so much, sir.
यतापट्टि आउनु।
Mr. Arka Bahadur Buddha, Ram Kumar Khatri, and Krishna Jang Gurung. Thank you so much, dear volunteers. So please, Vishal Ghimire, I would like to invite Mr. Vishal Ghimire for your valuable time and helping us. I would like to invite Mr. Vishnu Pokhrel. Thank you so much, Vishnu Pokhrel, sir. Now, Miss Srijana Dhakal,
Camera उता हेर्नु, क्यामेरा मिल्दैन।
Riya Malla, Miss Riya Malla, Imla Devi Karanjitkar, Miss Sarvari Regmi, Nishan Rajlawat, Ram Bahadur Gurung, Mr. Ram Bahadur Gurung,
खोइ भोलिन्टियर्सहरू बोलाउनु, माथि बोलाउनु न, माथि माथि बोलाउनु।
Tankalal Shrestha.
खोइ त्यो हाम्रो खै यहाँको रामे रामे भाइ खै
Thank you so much, Didi Prasad Regmi, to do the honor to Mr. Ram Bahadur Gurung.
Certificate लिएर आयो माथि भएन
Where is Sarvari?
भयो भयो, यही राम्रो आएको।
होइन
Sir, Sarvari खोइ?
होइन। And I don't know how was you feeling, how many students you did. Yeah, and definitely Dream Destiny Education Foundation definitely will work with all exhibitors, all colleges equally. Not like, okay, I don't like to synchronize or syndicate to anywhere. Okay, I will provide students to all exhibitors, and really, I am really thankful all of you. And we will have after 5 or 7 minutes, we'll start our some refreshment, drink, and some snacks. I would like to enjoy this evening with us. And once again, I would like to thank you very much, all of you. Thank you.